किराले खाएर यति राम्रो बनाइदिएको छ कि दुलै दुलो। खासै टिप्ने बेला त भएको होइन नि यो साग, नबढेको क्या। साग टिप्ने खेतालेहरू। लह लह, साग टिप्दाखेरि कस्तो महसुस भइरहेछ त। यहाँनिर थुपार्दैछु मैले चाहिँ साग। बाहिर बसेको पानी पर्ला पर्ला जस्तो भयो त। अनि यहाँ छ साग। म पुरानो बजार लाने भए साथीहरू यो साग। Hello my YouTube family, welcome welcome back to my YouTube channel. It's me Sampang Gija. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। म पनि आराम कुशलै छु। सो नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात भइसकेको छ। अहिले चाहिँ मध्याह्नको 3 बजिसकेको छ साथीहरू। अनि यतिखेर मैले भ्लग स्टार्ट गरेको है त। आजको काम पनि मेरो रहेको छ साग टिप्ने काम। हिजो साग छर्ने काम थियो भने आज चाहिँ यो साग टिप्नुपर्ने काम हो मेरो। यत्रो टार छ। यत्रो टारमा खेताला भनेको 101 जना छन्, कहिले टिपिसक्ने हो। अर्को गाई चाहिँ आएको उतै गाउँ डुल्दैछन्, यहाँ साग टिप्नु बोलाएको, खोइ कान सुनेन जस्तो छ। अनि भन्नुहुन्छ भने चाहिँ मेरो साग चाहिँ किराले खाएर यति राम्रो बनाइदिएको छ कि दुलै दुलो। 3 टिपन भयो। 3 टिपन भयो। अब यसलाई भरे मल जल गरेर दामी साग फर्काउने कोसिस गर्नु पर्यो भनेर सोचेर बिहानै बजार हाँकेको। आज कतिको सपार्न सक्छु कोनि म यो साग। अझै मान्छेहरूले यो सागलाई 7 टिपन, 8 टिपन, 9-10 टिपन टिपे भन्छ। आफू 3 टिपनमा साग यस्तो छ। तर अब डढ्नु चाहिँ त्यस्तो साह्रो डढ्नु चाहिँ डढेका छैनन् अहिलेसम्ममा। डढ्नु सुरु गर्दैछ, त्यही भएर आज चाहिँ साग टिपेको। अनि आज चाहिँ मलाई उता छोरीले धान रोप्ने अफर आएको थियो। के गर्नु, यी आफ्नो काम बित्दो भएर खासै टिप्ने बेला त भएको होइन नि यो साग, नबढेको क्या। यो कति भयो साथ भोलि, आज बुधबार होइन, बिहिबार, शुक्रबार, शनिबार, शुक्रबार त एक हप्ता हुन्छ ठ्याक्कै। अनि र पनि साग बढेको छैन, पानी परिदिँदैन, पाइपको पानीले पुऱ्याउनु गाह्रो पर्छ। अनि एक एक पत्ता मात्रै भएको छ, कुनै ठाउँमा त एक पत्ता पनि भएको छैन। गाह्रो पो छ त हौ, गाह्रो छ साग पनि। अब त आज त 50 मुठा साग पनि नपुग्ला जस्तो छ। अस्ति मरेर 100 मुठा चाहिँ भएको थियो होला खानेहरूले लाँदा ओर्दामा, न त अस्ति 97 मुठा बेचेको। यसपालि 50 मुठा आउँछन् कि आउँदैन। 50 मुठा पनि आएन भने त बेइज्जतै हुन्छ। पानी गुटुङटुङ आए ओह्रालो भए त म चट्ट मल लगाएर पानी लगाइदिन्थेँ, त्यसपछिबाट अलिक साग फर्किन्थ्यो कि भन्ने आशा। आशा साह्रै नहोला जस्तो छ त। खालि हाम्रो साग बेच्ने बेला चाहिँ भाउ छैन मात्रै भन्छ। त्यो पनि फोन पो गर्नुपर्छ, लिन आउँछ कि आउँदैन। मौसम हेर्दाखेरि पानी पर्ला जस्तो छ त, यी आकाश हेर्दाखेरि, तर कताबाट छिट्काहरू चाहिँ आइरहेछ। ल यस्तै है साथीहरू, आजको साग टिपाइ कार्यक्रम हाम्रो। ल साथीहरू, अहिले चाहिँ मौसम एकदम कुल कुल भयो, शीतल भइरहेछ। हिजो छरेको सागमा त पुरै कुखुरा खोइ। ओइ माकुरी, यो चाहिँ कहाँबाट आएको? यो जङ्गलबाट आएको हो, जङ्गलबाट आएको, जङ्गलबाटतिर जान्छ त नि। अनि यहाँ चाहिँ मेरो साग टिप्ने खेतालेहरू। Excuse me.
Hello, hi.
कसको घर पुस्नु थाल्यो? अनि लह लह, साग टिप्दाखेरि कस्तो महसुस भइरहेछ त।
साह्रै भाग्यमानी हो गाइस, तपाईँहरू हजुरहरूलाई टिप्ने इच्छुक हुनुहुन्छ भने आउनु होला। यो चाहिँ देवी गाउँ सिरान धरान 5 मा पर्छ।
कम्मर कम्मरको साग टिप्दैछौँ साथीहरू, हामी चाहिँ कम्मर कम्मरको साग टिप्दैछौँ।
अनि मेरो खेतालेहरू चाहिँ खुसीले गदगद हुँदै टिप्दै चाहिँ यहाँनिर साग टिप्नु पायो भनेर। बारीबाट निस्किनु मन लागेको छैन अरे गाइजहरूलाई। के गर्नु साथीहरू, यस्तो रमाइलो भइरहेछ कि साग टिप्ने कार्यक्रम हाम्रो चाहिँ दामी। तर अहिले मौसम शीतल भयो, पानी पो पर्छ कि क्या हो। परे पनि यो टिपिसकेर चाहिँ परै पानी, पानी त चाहिएकै हो। यो टिपिसकेर पऱ्यो भने चाहिँ म मल पनि हानिहाल्छु। के भयो अरे?
बरु खसीको खुट्टा 3 चिठी लाउँदा पाक्छ होला, यो साग 3 चिठी लाउँदा नि नगल्किने खालको।
सुन्नुभयो नि मेरो युट्युब फ्यामिलीहरू, खसीको खुट्टा बरु योभन्दा नरम हुन्छ अरे, त्यति भन्दा साह्रो मेरो साग भयो अरे। अब के गर्नु त, मैले यसलाई कसरी फस्टाउनु, कसरी के भन्ने पोस्याउनु त हो गाइज हो, यसो सल्लाह दिउँ न हल्का। हजुर, कहाँबाट फेरि मोइस्चराइजर लगाइदिनु भन्नु थाल्यो, सागलाई मोइस्चराइजर लगाइदिनु पर्ने अरे। लु साथीहरू, सकिन्छ त। यता अम्बकहरू टन्नै हुँदैछ है। अब भनेपछि साथीहरू, मेरो सागलाई मोइस्चराइजर लगाइदिने बेला भयो अरे, नरम बनाउनुको लागि। यस्तै छ। अनि यसो साग टिप्दाखेरि हल्का रमाइलो त गर्नु पर्यो। यस्तो दामीको मौसम भइरहेछ। अघिसम्म चाहिँ घाम टिलिक्क लागिरहेको थियो, अहिले चाहिँ आकाशलाई बादल, कालो बादलले ढाकिसक्यो, लगभग पानी पर्ने छाँटकाँट जस्तो देख्दैछु। यता मुनि गाइजहरूले पुरा साग टिप्दैछन्। मेरो भरेको लागि पनि भिडियो रेडी पो गर्नुपर्ने छ त, फेरि लाइन गयो भने त तनाव पो हुन्छ त। 2 दिन भयो भिडियो नहालेको पनि। मेरो चाहिँ यसो ओसार्ने कार्यक्रम पनि हुँदैछ। यहाँनिर थुपार्दैछु मैले चाहिँ साग। रंगी चंगी हो गया हमारा साग इधर। यहाँ टक्क साग थुपार्दैछु टिप्दै। म त यो साग थन्काउनु पर्यो। ल हौ साथीहरू, मेरो त यहाँ पानी पर्नु थाल्यो, बिजोग पो होला जस्तो छ त। सिमसिमे पानी परेर खत्तम भयो त। के पर्नु परेको हौ, अघिसम्म चाहिँ घाम टल्ल लागिरहेको थियो, अहिले चाहिँ पानी पर्छ त फेरि। अहिले बज्न लागेको 6, अनि हामी छौँ बारीमा। साग टिपी नसकेको अवस्था, साग लिने मान्छेले पनि साग नलगेको अवस्था। अनि सागबारी छ यस्तो, सागबारीमा मान्छेहरू हुनुहुन्छ कस्तो भन्नुहोस् साथीहरू, कस्तो कस्तो कस्तो। अब चाहिँ सक्न आँट्यो। कुसुम बहिनीलाई टिपिदिइसकेको, फाइनल अन्तिम अन्तिम क्षणमा आइपुगिसकेको छौँ। अब चाहिँ सक्ने बेला भयो। रात परिसकिसक्यो, दिन धुम्मिएर पानी परेर, नत्र भने त 7 बजीसम्म त उज्यालो हुने हो। समय ब्याच उस्केको भए त यो सागलाई म कहाँ स्याहार्थेँ, त्यही भएर त आज बेपत्ता भएर गएको त बजार, मलजल लिएर एकदम फस्टाओस् भनेर, फस्टाउनुको लागि, सागलाई राम्रो बनाउनुको लागि बिहानै कुदेको म मार्केट। साथीहरू, ल यस्तै छ। अब चाहिँ साग टिप्न सिप्न सक्न आँट्यो। अब चाहिँ यहाँ म मोबाइल तेर्साएर हुँदैन, अब यहाँ सक्ने, त्यसपछिबाट खाना खाने, ए खाना पो अरे थुक्का, खाजा खाने बेला भेटौँला है त। यस्तै चलिरहेछ जिन्दगानी। सागको भाउ धेर भएर होला, सागवालाले पनि भाउ लाउनु छोड्यो, मान्नु छोड्यो। यस्तै छ। ल त साथीहरू, ल साथीहरू, आज चाहिँ मैले खाजा चाहिँ यस्तो बनाएँ, थुक्पा, ए के भरे, चाउचाउको चटपटे। यता छ यी पाहुनाज्यूहरू, यता ठुलो ठुलो मान्छेहरू छन् यहाँनिर। कस्तो मिरो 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 हुन थालेको। बाहिर बसेको पानी पर्ला पर्ला जस्तो भयो त। अनि यहाँ छ साग मेरो। आज त साग लिने मान्छे पनि आइपुगेन। आइपुगेछ त नि भाइहरू त नि आइपुगेछ त। यता चिसो को कोलाई पुग्यो सबैलाई? खोइ बिलासा भान्जी आउनु भएन त। आजको मेरो खाजा चाउचाउको चटपटे। नखाए, नखाए, म त नखाने। मैले अघि पनि खाइहालेँ। चिसो, सुगर होइन कि मेरो योहरू दुख्छ क्या, आँख्लाहरू, त्यही भएर। आँख्ला दुख्छ, आँख्ला। ओ, निकाल्ने बेला त तल जा है ल, यहाँ ननिकाल बडीको घरमा। मिठो भयो? पिरो कतिको भयो त? पिरो छैन अरे त। खाने केटाकेटीहरूले कहाँ जङ्क फुड पिरो भयो भन्छ, अहिले सब्जीमा होस् त।
अब साइली चिसो खानु छोडी गयो त, धन्यवाद तिमीलाई। ओ दुईजना भान्जा हो, पिरो भएन? भएन अरे।
चिसो खाने, पिरोको साग
चिसो थपौँ है, थपौँ। अब धेर खाजा पनि खानु हुँदैन अहिले, घरमा गएर भात रुच्दैन फेरि। भरेदेखि पिरो हालेर दिनु है, पिरो भएन रहेछ, यत्रो तिनवटा कपरे हालिदिएको। अब मेरो साग चाहिँ त्यो दाइहरू पनि थप चिसो। ओ भुकुले भान्जा, चिसो थप चिसो।
चटपटाले धुवा निकालिदियो कि क्या?
चटपटेले, माइजूको चटपटे बनाइले। अब पिरोमा चिसो खायो, अब यिनीहरूको खतरा निस्किने पर। अब चाहिँ चिसो खाएर अनि पिरो खाएर चिसो खाएपछि त गाडी छ त। अहिले एकछिनमा यो रुनु बाँकी छ। यो त पिरो भएपछि रुनु पो थाल्छ त। ल साथीहरू, मेरो 78 मुठा साग भएछ। 78 मुठा भनेको 78 कि 78 भनिरहेछ। यस्तो टक्क भिडियो देखाइदिउँ न त, आज भिडियो कम्ती भएछ, कति सेकेन्डको हुन्छ। लाने मान्छे आए त यसो ल्याङ ल्याङ गर्दाखेरि अलिकति हुन्थ्यो होला। साग डल्लेले त चिसो छोडेर हिँडेछ त नि। कहाँ गएको डल्ले? हँ? ए, यहाँ छ है, छोराले छोडेको। अलिक खानै चिसो छ। पानी त्यहाँ साइले छ, ऊ कहाँ, ऊ यहाँ पनि छ। अब म चाहिँ भातसँग खानु पर्यो। कुदी गएको? के साह्रो आपत परेर कुदेको त नि। साथीहरू, हाम्रो चाहिँ सागलाई पनि यसरी स्याहार्नु पर्ने हुन्छ। यो चाहिँ के को लागि भन्दाखेरि आज चाहिँ सागको भाउ लगाएन नि त, अनि सो त्यही भएर मैले चाहिँ साग आज नदिएको, भोलि म पुरानो बजार लाने भए साथीहरू यो साग। अनि यसलाई चाहिँ टक्क अलिअलि पानी छम्किएर यसरी छोपेर राख्नुपर्ने हुन्छ क्या। यत्तिको भएपछि चाहिँ ताजा फ्रेस नै बस्छ नि त। अनि यसरी गरेर राखिदिएको छु तन्नाले छोपेर। पैसा कमाउनु सजिलो छैन नि साथीहरू, होइन? अब यसरी गरेपछि चाहिँ भोलि बिहान जाने म 3:30 बजे, ए, 2:30 बजे उठेर, अनि 2:30 बजे उठेर भारी लाएर हिँड्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ तपाईँको पुरानो बजार कतिमा पुगिन्छ भन्दाखेरि ठ्याक्कै 40 मिनट जस्तो लगभग लाग्छ होला, पैदल हिँडेर जानुपर्ने हुन्छ। अब थोरै भएको भए चाहिँ म स्कुटीमा लाने थिएँ, कति 80मा दुई मुठा कम्ती छ। सो त्यही भएर म चाहिँ बोकेर लान सक्दिनँ, त्यही भएर यसरी थपक्क छोपेर राखेको छु। अनि भोलि बिहान मैले चाहिँ ठुलो मम्मीलाई साथी भनेको छु, अनि अर्को साथीले पनि लौका लिएर जाने अरे। सो त्यही भएर हामी चाहिँ भोलि चाहिँ फाइनली कति दिन कति महिनापछि चाहिँ मैले पुरानो बजारको नजारा भोलि देख्न पाइने परे। किनभने अब अहिले मार्केटमा भाउ छ होइन, तर हाम्रो चाहिँ के भन्छ 20 रुपियाँ मुठादेखि सागै दिएन क्या साथीहरू। त्यही भएर बरु कहिलेकाहीँ त आफू पनि लाने भनेर अलग पत्ला देख्दै हुनुहुन्छ होला साग। मैले चाहिँ भिजाएर राखिसकेँ भोलिको लागि। अब भोलि चाहिँ 2:30 बजे उठेर भारी लाएर जानुपर्ने हुन्छ साथीहरू। पैसा कमाउनु पर्यो नि पैसा, होइन? अनि अरूले नाफा खानुभन्दा बरु आफैले खाने भनेर चाहिँ आज चाहिँ मैले निर्णय गरेँ। अनि साग चाहिँ 20 रुपियाँ मुठादेखि दिएन क्या। भिडियो चाहिँ यति नै छोटो हुन्छ। आज चाहिँ मैले साग टिपेको भिडियो मात्रै छ अनि छोटो हुन्छ। I hope हजुरहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै मेरो भिडियो के कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई पुरा हेरेर अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much. So मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला है त। सो यति भन्दै आजको भिडियो के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिन भने नबिर्सिनु होला। सो यति भन्दै thank you for watching, love you all YouTube family, bye bye.